भएर सुक्यो त?
खै अस्ति नै भुइँचालो आएदेखि सानोको सानो झन् अहिले त सुक्दै गयो।
यहीँ सुत्नुहुन्थ्यो मम्मी यहीँ सुत्नुहुन्थ्यो।
हजुर,
अनिखेर अब त्यो दिन चिसोले गर्दाखेरि अब बाहिर तुसारो झऱ्यो धेरै नि, अनि तुसारो झर्नाले अब ककर्केछ। त्यो दिन अब अलिअलि दम चाहिँ बढेको थाहा थियो। अनि पछि यसो फर्केर हेर्दा त आइया भन्यो। अनि यसो हेरेर त मान्छे तपाईँको हातखुट्टा कक्रिसकेको छ, कक्रेछ। अनि कक्रेछ अनि आगो त्यहीँ फुकेर अब सेकाउनु लाँदाखेरि पनि बचाउनु सकेन भनौँ, चिसै कारणले।
ए चिसोकै कारण जानु कक्रकेर
हजुर हजुर ककर्केर त्यो अब सबैको लुगाले थिच्दाखेरि पनि उ गर्दाखेरि पनि सकेन। अनि त्यत्तिकै कक्रिएपछि पनि जानुभयो। केही सिप पनि लागेन सर, अब के गर्नु।
ज्वरो आउँछ, ज्वरो।
ज्वरो आयो। कसरी ज्वरो आयो त?
दिउँसो दिउँसो भयो 6-7 दिन।
के भएर ज्वरो आयो त?
के भयो के भयो के भयो के भयो, मलाई के जानु, केही जान्दिनँ हजुर।
यस्तो नङ बढी राख्यो भने पनि बिरामी हुन्छ
हजुर काटिदिए भनेको मान्दैन कसैले।
हो। अनि ज्वरोको औषधि के खानुभयो त?
हजुर
ज्वरोको औषधि के खानुभयो त?
केही खाएको छैन।
थाहा छैन। किन किन नखाएको? हिँड्न नसकेर कि?
खै कसले ल्याइदिन्छ र खाना, आफू हिँड्नु सक्दिनँ। ज्वरो आउँछ दिउँसो, सुतिरहन्छु। बिहान यति यति नौल काटेर ल्याउँछु भैँसीलाई। छोरो छ चारजना, कसैले वास्ता गर्दैन मलाई।
सन्चो भइहाल्छ नि, किन रुनु भएको त?
हजुर
सन्चो भइहाल्छ नि, किन रुनु भएको?
रोएको होइन, यसै आँसु आइरहन्छ।
म लाग्छु आमा अहिले, राम्रोसँग बस्नुहोस् है।
हजुर के औषधि खानु त हजुर? यो ज्वरोको?
मसँग केही औषधि छैन आमा, म सकेँ भने हजुरलाई पठाइदिन्छु है आमा।
हजुर।